बाल अधिकारकै क्षेत्रमा कार्यरत छु। बालबालिकाका क्षेत्रमा विभिन्न कार्यविधिहरू बनाउने, मापदण्डहरू बनाउने, जस्तै रणनीतिहरू बनाउने, बालमैत्री स्थानीय शासन, पोषणमैत्री स्थानीय शासनका विषयमा काम गरिराखेको छु। बालबालिका सम्बन्धी बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिलाई नेपालले अनुमोदन गरेको दिनको सन्दर्भ पारेर अन्तर्राष्ट्रिय बाल दिवस मनाउने प्रचलन विश्वभरि नै रहेको छ। यसलाई हेर्दाखेरि विश्वको सबैभन्दा बढी देशहरूले अनुमोदन गरेको महासन्धिको रूपमा बाल अधिकार सम्बन्धी महासन्धि पर्दछ। अहिलेसम्म चाहिँ 196वटा राष्ट्रहरूले यो महासन्धिलाई अनुमोदन गरिसकेका छन् र अनुमोदन गरिसकेपछि महासन्धि चाहिँ देशको कानुन सरह नै लागू हुन्छ। त्यसैको सन्दर्भमा नेपाली बालबालिकाका निम्ति पनि अन्तर्राष्ट्रिय बाल दिवस मनाएर अन्तर्राष्ट्रिय बाल दिवसका नाराहरू चाहिँ छुट्टै तय गरेर चाहिँ यो दिवस मनाउने प्रचलन रहेको पनि छ। र यो मनाउँदाखेरि बालबालिकाले आफ्ना विषयमा भएका समस्याहरू उजागर गर्ने, बालबालिकाका भावनाहरू ल्याउन सकिने, नीति कानुनका विषयवस्तु के छन् यसको समीक्षा गर्न सकिने दिनको रूपमा पनि यसलाई लिने गरिन्छ। पहिला पहिलाको तुलनामा बाल अधिकारका विषयमा धेरै कुराहरू हुने गरेको छ, बहसहरू, पैरवीहरू, वकालतहरू हुने गरिराखेको छ। पहिला पहिला चाहिँ धेरै बालबालिका सडकमा हुने र बाल श्रममा संलग्न भएका तथ्याङ्कहरू थियो, तर पछिल्लो तथ्याङ्कलाई हेर्दाखेरि कम हुँदै गएको अवस्था चाहिँ देखिन्छ। पहिला 18% भन्ने तथ्याङ्क थियो भने अहिले घटेर 13मा झरिसकेको चाहिँ देखिन्छ। तर बालश्रमको अवस्था अझै पनि हेर्दाखेरि धेरै नै भएको मानिन्छ। तर बालबालिका सबैले श्रमभन्दा बाहिर उनीहरू शिक्षामा नै पूर्ण रूपमा हुनुपर्ने, 100% शिक्षामा संलग्न हुनुपर्ने ठाउँमा अझै पनि केही प्रतिशत बालबालिकाहरू श्रममा चाहिँ छन् भन्ने आँकडाहरू देखिएको छ। तर यो विगतका तुलनामा घट्दै गएको छ, तर पनि यसलाई पूर्ण रूपमा निर्मूल गर्नुपर्छ भनेर बाल श्रम मुक्त स्थानीय तह घोषणा कार्यविधि बनेर लागू भइराखेको छ। त्यो चाहिँ हाम्रो श्रम मन्त्रालयले नै त्यो कार्यविधि नै तय गरेर 2077मा कार्यविधि तय गरेर अहिले सबै स्थानीय तहहरूलाई बाल श्रम मुक्त स्थानीय तह घोषणा गर्नका निम्ति अनुरोध गरिराखेको छ। सोही अनुसार अहिलेसम्म 9वटा स्थानीय तहले बाल श्रम मुक्त स्थानीय तह घोषणा पनि गरिराखेका छन् र 114वटा स्थानीय तहहरूले बाल श्रम मुक्त घोषणा गर्नका निम्ति काम गरिराखेको अवस्थाहरू पनि तथ्याङ्कमा देखिएको छ। यो हिसाबले हेर्दाखेरि हामीसँग बालबालिका सम्बन्धी ऐन 2075, बालबालिका सम्बन्धी नियमावली 2078ले पनि बालश्रम, बालबालिकालाई श्रममा लगाउन हुँदैन भन्ने कुरालाई उल्लेख गरेको छ र यसलाई चाहिँ जघन्य अपराधको रूपमा पनि लिइएको छ। कति जोखिमपूर्ण अवस्थामा काम लगाइराखेका बालबालिकाहरूको सन्दर्भमा यसलाई चाहिँ जघन्य अपराधको रूपमा लिएर कानुनी कारवाहीसम्मका व्यवस्थाहरू चाहिँ छ, जसले गर्दा नि पहिलाको तुलनामा घटेको देखिन्छ, तथापि यसलाई निर्मूलै गर्नुपर्ने अवस्था चाहिँ बाँकी नै छ। विभिन्न राजनैतिक दलका घोषणापत्रहरूमा बालबालिकाका विषयहरू केही मात्रामा चाहिँ समेटिएका छन्, तर जति हुनुपर्थ्यो त्यो अवस्थामा चाहिँ देखिँदैन। अझै पनि बालबालिकालाई बालश्रममा लगाउनु, सांसदकै घरमा अथवा ठुला प्रतिष्ठित व्यक्तिहरूको घरमा बालबालिकालाई श्रममा लगाउनु भनेको त्यो जघन्य अपराध नै हो। त्यसमा चाहिँ जो कसैलाई पनि कारवाही हुनुपर्छ भन्ने मान्यता चाहिँ मैले राख्दछु। र कतिपय अवस्थामा बालबालिकालाई श्रममा लगाउन पाइँदै पाइँदैन, यो पूर्ण रूपमा गैर कानुनी नै हो। तर 18 वर्ष नपुग्दासम्म पनि बालबालिकाको शिक्षा आर्जन गर्न पाउने जुन अधिकार छ त्यो अधिकारबाट उनीहरूलाई वञ्चित गरिनु हुँदैन। तर बालबालिका सम्बन्धी ऐनले 14 वर्ष भन्दा माथिका बालबालिकालाई जोखिमपूर्ण काममा नलगाउने भनेर उल्लेख गरेको छ। त्यसलाई पनि अझै संशोधन गर्नुपर्छ। बालबालिका सम्बन्धी ऐनमा चाहिँ बालश्रमको विषयलाई संशोधन गर्नुपर्छ भनेर चौतर्फी आवाजहरू उठिराखेका छन् र बालबालिका सम्बन्धी ऐन अहिले संशोधनमा जाने क्रममा रहेको छ र त्यसमा पनि बालश्रमका विषयलाई चाहिँ विशेष उठाइनुपर्छ भन्ने सुझावहरू पनि प्रस्तुत भएका छन्। र यहाँले सोध्नुभयो जस्तै बालश्रमको विषय जो कसैको घरमा पनि बालबालिकाको शिक्षा, स्वास्थ्यमा, शारीरिक विकासमा असर पर्ने गरी राखिएको छ र सानो उमेरमा राखिएको छ भने त्यो कानुन बमोजिम सजायको दायराभित्र ल्याउनुपर्छ भन्ने मान्यता चाहिँ म चाहिँ राख्दछु। नेपाल सरकारले सङ्घीयताको शासन, सङ्घीयता लागू भइसकेपछि 2075 सालमा बालबालिका सम्बन्धी ऐन आयो। पहिला बालबालिका सम्बन्धी ऐन 2048 थियो र नियमावली 51 थियो। त्यो चाहिँ अहिले सङ्घीयता लागू पछि बालबालिका सम्बन्धी ऐन 2075 बालबालिका सम्बन्धी नियमावली छ, जसले के भनेको छ भने बालबालिका सम्बन्धी धेरै विषयहरूलाई यो विशिष्टीकृत ऐनको रूपमा लिएर उठान गरिएको छ, व्यवस्थाहरू गरिएको छ। जस्तै हाम्रो नेपालको संविधानको धारा 39लाई नै हेर्दा 10वटा उपधारामा बालबालिकाका अधिकारलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ र ती मौलिक हकलाई कार्यान्वयन गर्नका लागि ऐनको निर्माण भएको छ। र ऐनमा पनि के कुरा उल्लेख गरिएको छ भने सङ्घमा राष्ट्रिय बाल अधिकार परिषदको व्यवस्था हुने, प्रदेशमा प्रदेश बाल अधिकार समिति र स्थानीय तहमा स्थानीय बाल अधिकार समिति गरेर ओडासम्मको संरचनाको व्यवस्था गरेको छ। त्यस्तै गरेर बाल कल्याण अधिकारी 753वटै स्थानीय तहमा नियुक्ति गर्नुपर्छ भनेर ऐनले उल्लेख गरेको छ भने नियमावलीले तोक्ने व्यवस्था पनि गरेको छ। नियुक्ति नहुँदासम्मका लागि चाहिँ बाल कल्याण अधिकारी तोक्नुपर्छ भनेर चाहिँ भनेको छ। जसअनुसार अहिलेसम्म 390वटा स्थानीय तहमा बाल कल्याण अधिकारीहरू तोक्ने र बाल कल्याण अधिकारीका काम कर्तव्य र अधिकारहरू नियमावली अनुसार स्पष्ट रहेको छ, जसअनुसार काम भइराखेको छ। त्यस्तै गरेर धेरै स्थानीय तहहरूले, आधाभन्दा बढी स्थानीय तहहरूले बाल अधिकार समिति पनि गठन गरेका छन् र अनि जोखिमपूर्ण अवस्थामा रहेका बालबालिकाको उद्धार, संरक्षण र व्यवस्थापनका लागि बालकोषको स्थापना गर्नुपर्छ भनेर चाहिँ ऐनले व्यवस्था गरेको छ। सो अनुसार बालकोषको पनि केही स्थानीय तहहरूले व्यवस्था गरिसकेका छन् र बाल अधिकार समितिको पनि व्यवस्था गरेका छन्। अनि बालबालिका सम्बन्धी स्थानीय तहहरूले आफ्नै ऐन पनि बनाएका छन् कसैले भने कसैले चाहिँ कार्यविधिहरू बनाएर लागू गरिराखेको अवस्थाहरू चाहिँ छ। यो पहिलाको तुलनामा धेरै राम्रो हुँदै चाहिँ गएको छ। तथापि अझै पनि 753वटै स्थानीय तहले व्यवस्था गरिसकेको अवस्था चाहिँ छैन र विभिन्न समयमा हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले स्थानीय तहहरूलाई यी संरचना बालबालिकाको अधिकारको सुनिश्चितताका लागि ऐन बमोजिम भएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्नका लागि परिपत्रहरू गरिराखेको छ। यद्यपि सबै स्थानीय तहले अझै पनि व्यवस्था नगरेको अवस्था चाहिँ देखिन्छ र अनि यसका निम्ति यो कानुनमा भएका व्यवस्थालाई कार्यान्वयन गर्नका लागि विभिन्न विकासका साझेदार संस्थाहरू, बालबालिकाका क्षेत्रमा कार्यरत साझेदार संस्थाहरू जस्तै UNICEF, save the children, world vision जस्ता संस्थाहरूले विभिन्न कामहरू गरिराखेका छन्। र यो सँगसँगै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि बालमैत्री स्थानीय शासन 2087सम्म घोषणा गरिसक्ने भनेर बालमैत्री स्थानीय शासन घोषणा कार्यविधिहरू बनाएर लागू गरिराखेको छ र अब यसको रणनीति पनि बनाउने तयारीमा चाहिँ छ। र अनि बालमैत्री स्थानीय शासन अहिले हालसम्म चाहिँ 23वटा स्थानीय तहमा घोषणा भइसकेका छन् भने करिब करिब 80वटा पालिका के अरे ओडाहरूमा पनि बालमैत्री स्थानीय शासन ओडाहरू घोषणा भइसकेका छन् र 2087सम्म नेपाल सरकारको लक्ष्य चाहिँ 753वटै स्थानीय तहलाई बालमैत्री घोषणा गर्ने रहेको छ। त्यो लक्ष्यसम्म अब कति पुग्न सकिन्छ सकिँदैन हेर्नुपर्ने अवस्था चाहिँ छ। यसका निम्ति चाहिँ के छ भने वास्तवमा बाल अधिकार सबैको सरोकारको विषय हो। हामी घर घरबाट नै बाल अधिकारका मुद्दाहरूलाई उठान गर्नुपर्छ, हामीबाटै धेरै कुराहरू परिवर्तन गर्नुपर्छ। विशेष गरी मैले काम गर्ने सिलसिलामा मेरो अनुभवले बताए अनुसार चाहिँ अभिभावक शिक्षा सबैभन्दा महत्त्वपूर्ण छ। जब अभिभावक सचेत हुनुहुन्छ भने त्यो घरमा विभेद छैन, त्यो घरमा चाहिँ बालबालिकाहरूले पाउनुपर्ने अधिकार सुनिश्चित भएको छ। जहाँ चाहिँ अभिभावक शिक्षित हुनुहुन्न अथवा उहाँहरू बालबालिकाप्रति उत्तरदायी हुनुहुन्न अथवा उहाँहरूले बाल अधिकारका विषय बुझ्नु भएको छैन भने चाहिँ त्यहाँनिर समस्या देखिएको छ। तर पनि बालविवाहका विषयलाई कुरा गर्दाखेरि 2072 सालमा बालविवाह न्यूनीकरण सम्बन्धी रणनीति थियो। त्यो रणनीतिले सङ्घीयता लागू भइसकेपछि विभिन्न कुराहरू संशोधन गर्नुपर्ने स्थिति भएकोले गर्दाखेरि अहिले हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बालविवाह अन्त्य सम्बन्धी रणनीति 2081 को मस्यौदा गरिसकेको छ भने धेरैवटा प्रदेशहरूले पनि बालविवाह अन्त्य सम्बन्धी रणनीतिहरू तयार गरेर काम गरिराखेका छन्। जस्तै बागमती प्रदेशले नै 2078सम्म नै बालविवाह अन्त्य गर्ने भनेर रणनीति बनाएको थियो र काम पनि भइराखेको थियो। सो अनुसार पूर्ण रूपमा बालविवाह अन्त्य गर्न नसके पनि न्यूनीकरण चाहिँ भएका छन्। तथापि अहिले चाहिँ कस्तो ट्रेन्ड देखिन्छ बाल विवाहका सन्दर्भमा भने पहिला अभिभावकले गरिदिने प्रचलन थियो, कतिपय हाम्रो समुदायहरूमा त्यो मात्र नभइकन समग्र सबै समाजमा चाहिँ के थियो भने बालिकाहरूलाई छिटै विवाह गरिदिने प्रचलनहरू थियो। तर अहिले चाहिँ के छ भने अभिभावकले चाहिँ विवाह 20 वर्ष नपुगिकन नगरिदिने, तर बालबालिका आफै विभिन्न माध्यमहरूबाट जोडिएर चाहिँ आफै भागी विवाह गर्ने प्रचलन चाहिँ बढेको छ भन्ने कुरा विभिन्न माध्यमहरूबाट सुन्न आएको छ, देखिएको पनि छ। तथापि कानुनले चाहिँ के गरेको छ भन्दा बाल विवाहलाई दर्ता गर्न पनि मिल्दैन र उमेर नपुगी भएको विवाहबाट जन्मेका बालबालिकाको जन्म दर्ताको लागि पनि समस्या छ। किनभने आमा बुवाको त विवाह दर्ता हुँदैन, विवाह दर्ता नभइकन चाहिँ फेरि बालबालिकाको जन्म दर्ता तिनै बुवा आमाको नामबाट जन्म दर्ता गराउनका लागि कठिनाई पनि छ। त्यो अवस्था चाहिँ एकदमै अप्ठ्यारो देखिएको छ। तर पनि विगतको तुलनामा अहिले बाल विवाहका घटनाहरू पनि कम हुँदै गएका छन्। कम्प्यारेटिभली हेर्दाखेरि कर्णाली र मधेस प्रदेशमा अलिकति बेसी देखिन्छ अन्य प्रदेशको तुलनामा। त्यहाँनिर अहिले विभिन्न अभियानका कार्यक्रमहरू, बाल विवाह अन्त्य सम्बन्धी अभियानका कार्यक्रमहरू चलिराखेको छ, जसले गर्दा सायदै लाग्छ यो पनि कम हुन्छ होला। जस्तै हाम्रो एसडिजी गोलले पनि 2030 सम्म बाल विवाह अन्त्य गर्ने भन्ने चाहिँ लक्ष्य लिएको छ। सोही अनुसार अहिले बाल विवाह अन्त्य सम्बन्धी रणनीति 2081 को ड्राफ्ट मसौदा तयार भइसकेको छ र अब छिटै नै सायद यो क्याबिनेटबाट पास भएर आउँछ होला। र विभिन्न स्थानीय तहले पनि कस्तो भने विवाहको निम्ता आयो भने उहाँहरूको जन्म दर्ता हेरेर मात्रै निम्ता मान्न जाने खालका कामहरू पनि गरिराखेका छन् र विवाहका लागि सर्टिफाई गर्नुपर्ने व्यवस्था पनि गरेका छन् केही पालिकाहरूले। भने केही पालिकाहरूले विवाह के अरे 20 वर्ष उमेर पुरा भएपछि विवाह गर्दाखेरि केही प्रोत्साहन गर्ने खालका कार्यक्रमहरू पनि ल्याएका छन्। यी कार्यक्रमहरू विभिन्न आयामबाट चलाउँदै गर्दाखेरि यी अभियानहरूले बाल विवाहलाई पक्कै पनि कम गर्छ भन्ने चाहिँ मलाई लाग्छ। सकारात्मक बाटोमै छ। स्वाभाविकै बालबालिकाको जुन उमेर अवस्था हो त्यो उमेर अनुसार उनीहरूले स्वतन्त्र रूपमा विद्यालय जान पाउने, पढ्न पाउने उमेरमा अरूमा लाग्दाखेरि स्वाभाविकै उनीहरूको मानसिक विचलन त आउँछ नै। त्यसलाई पनि बाल अधिकारको पक्षबाट हेरेर बाल अधिकार हनन नहुने गरी उहाँहरूको प्रतिभालाई प्रस्फुटन गर्ने तरिकाबाट लैजान चाहिँ सकिन्छ। किनभने हुन त हाम्रो शिक्षा पाठ्यक्रमलाई हेर्दाखेरि औपचारिक शिक्षा नै मुख्य देखिन्छ, तर पनि कस्तो हुन्छ भने कतिपय बालबालिकाहरू फरक फरक सोचका धारणाका हुन्छन्। सबै बालबालिकाले औपचारिक शिक्षा नै पढ्न सक्छन् भन्ने पनि हुँदैन। तथापि आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क नेपाल सरकारले लागू पनि गरेको छ। त्यो हिसाबले बालबालिकाहरूको प्रतिभा प्रस्फुटन गराउने, उनीहरूको अधिकारलाई कुनै पनि एङ्गलबाट हनन हुन नदिने गरी प्रयोग गर्न त सकिन्छ, तर प्रयोग गर्दाखेरि उहाँहरूको शारीरिक मानसिक विकासका संवेगात्मक कुनै पनि पक्षमा हनन हुनु हुँदैन। स्वतन्त्र हिसाबले उहाँहरूको आफ्नै व्यक्तित्व विकास र प्रतिभा प्रस्फुटनको हिसाबले मात्रै प्रयोग गर्न सकिन्छ। जस्तै हामीले अतिरिक्त क्रियाकलापहरू गर्छौँ, शुक्रबार चाहिँ बुक फ्री विद्यालयको कुराहरू पनि आइराखेको छ। कतिपय स्थानीय तहहरूले बुक फ्री फ्राइडे भनेर पनि विभिन्न प्रतिभाहरू प्रस्फुटन गर्ने गरी चाहिँ गरिराख्नु भएको छ। तर यो सामाजिक सञ्जालमा बालबालिकाको प्रयोग गरिनु उहाँहरूको शारीरिक मानसिक र स्वास्थ्यमा संवेगात्मक कुराहरूमा असर पर्ने गरी प्रयोग गर्नु चाहिँ यो नराम्रो हो। र अहिलेको विद्यमान कानुनी व्यवस्थाले पनि यो परिवर्तित अवस्थामा साइबरका विषयवस्तुहरू, यो अनलाइनका विषयवस्तुहरूलाई राम्ररी समेटिसकेको अवस्था चाहिँ छैन। यसलाई समेटेर कार्यविधिहरू बनाउनुपर्छ, कानुन बनाउनुपर्छ भनेर चौतर्फी आवाजहरू चाहिँ उठिराखेको छ। र बालबालिकालाई यी अनलाइनबाट हुने दुर्व्यवहारहरूबाट बचाउनका निम्ति कानुनी व्यवस्था के हुने भनेर छलफल बहसहरू चाहिँ चल्ने गरेका छन्। सबैभन्दा मुख्य कुरा त बालबालिका धेरै समय बस्ने भनेको परिवारमै हो र त्यसपछिको बाँकी धेरै समय बस्ने भनेको विद्यालय नै हो। पहिलो पाठशाला विद्यालय भनिन्छ र दोस्रो पाठशालाको रूपमा हामीले शिक्षा आर्जन गर्ने औपचारिक स्कुलहरूलाई नै हामी लिने गर्छौँ। त्यसैले गर्दा अभिभावक र विद्यालय भनेको बालबालिकाको सुनौलो भविष्यको लागि एउटा मुख्य ठाउँ हो, त्यसमा अरू विकल्प नै छैन। त्यसैले गर्दा अभिभावक सचेत हुनुपर्छ। सचेत यो मानेमा कि अधिकार मात्रै दिने भन्दा पनि अधिकार र कर्तव्य बालबालिकालाई सँगसँगै सिकाउनुपर्छ भन्छु मैले चाहिँ। किनभने कहिलेकाहीँ अधिकारका मात्रै कुरा गर्दा कर्तव्य बिर्सिने हो कि भन्ने प्रसङ्ग पनि आउँछ। जस्तै सानसाना बालबालिकालाई पनि बालश्रममा नलगाउने भन्दै गर्दा आफूले खाएको थाल माझ्न पनि नलगाउने, त्यस्तै आफूले लगाएका कपडाहरू धुन पट्याएर राख्न, आफू सुतेको बिस्तराहरू पट्याएर राख्न, आफ्ना सामानहरू व्यवस्थित गर्न नलगाउने पनि होइन। उहाँहरूलाई यस्ता प्र्याक्टिकल कुराहरूमा सिकाउँदै जानुपर्छ। जस्तै उनीहरूको व्यक्तित्व विकासका लागि सेल्फ डिपेन्ड हुने हिसाबले बिस्तारै कामहरू पनि सिकाउनु पर्छ। तर मैले अघि नै भनिहालेँ, बालबालिकालाई कुनै पनि कामहरू सिकाउँदाखेरि उनीहरूको शारीरिक, मानसिक, संवेगात्मक र जुन शिक्षामा पर्ने असरहरू चाहिँ हुनु हुँदैन। त्यसैले गर्दा बालबालिकाहरूको निम्ति सबैभन्दा महत्त्वपूर्ण भनेको अभिभावक र विद्यालय नै हो। विद्यालयले कसरी गाइड गरिराखेको छ बालबालिकालाई, त्यसमा धेरै भर पर्छ। जस्तै हाम्रो उमेर समूहलाई हेर्दाखेरि हामी विद्यालयसँग अत्यन्तै डराउँथ्यौँ, शिक्षकहरूसँग असाध्यै डराउँथ्यौँ, किनभने पिट्ने, शारीरिक मानसिक यातनाहरू दिने खालको प्रचलन पहिला थियो। अहिले चाहिँ विद्यालयमा मानसिक र शारीरिक कुनै पनि दण्ड सजाय दिन पाइँदैन, दिनु हुँदैन भन्ने कुराहरू छ। यद्यपि समग्र हेर्दाखेरि भन्न त बाहिर कसैले पनि भन्नुहुन्न, कहिलेकाहीँ यता कता एउटा दुईवटा घटनाहरू छिटपुट रूपमा आउँछ, शिक्षकले पिटेर कानका जालीहरू फुटेको अनि विभिन्न आँखामा चोटहरू लागेका, त्यस्ता खालका विद्यालयमा दुर्व्यवहारहरू भएका घटनाहरू बेला बेलामा आउने गर्छन्। तर कानुनले चाहिँ यी सबै कुराहरूलाई वर्जित गरेकै छ। कानुन अनुसार बालबालिकामाथि कुनै पनि हिंसा गरिनु हुँदैन भनेर व्यवस्था चाहिँ छ। तर पनि शिक्षकहरूमा अझै पनि कस्तो छ भने बालबालिकाले चकचक गर्छन्, बालबालिकालाई सजाय दिनुपर्छ, यो सजाय नदिने, अनि त्यसपछि बालबालिकालाई डी ग्रेड ई ग्रेड आयो भने पनि अर्को क्लासमा लैजानुपर्ने कुराहरू चाहिँ एकदमै समस्याको रूपमा आएको छ भनेर कतिपय शिक्षकहरूले उठाउनुहुन्छ। र अनि मैले काम गर्ने सिलसिलामा मैले उहाँहरूलाई के पनि भन्छु भने बालबालिकाले चकचक नगरे कसले चकचक गर्छ? हामीले चकचक गर्न त सुहाउँदैन। त्यो उमेर समूह भनेकै चकचक गर्ने उमेर समूह हो। विभिन्न कुराको उनीहरूको क्युरियोसिटी हुन्छ, उनीहरूभित्र धेरै क्वेसनहरू हुन्छन्। ती प्रश्नहरू, उनीहरूको जिज्ञासाहरूलाई मेटाउनका निम्ति बरु हामीले के प्रयास गर्ने हो त, त्यतातिर चाहिँ लाग्नुपर्छ भनेर मैले कतिपय विद्यालय शिक्षकहरूलाई बालमैत्रीका तालिमहरू दिँदाखेरि यी कुराहरू चाहिँ गर्ने गरेको छु आफैले पनि। र अनि बालबालिकालाई मानसिक र शारीरिक दण्ड सजाय भनेको उनीहरूको भविष्यमा पनि घातक हुने विषयवस्तु हो भन्छु मैले चाहिँ। त्यसैले गरेर विद्यालय र अभिभावक भनेको असाध्यै सचेत हुनुपर्छ। कतिपय अवस्थामा मैले यो पनि देखेको छु कि अभिभावकले नपिटी बच्चा तह नै लाग्दैन भनेर पिट्ने गरेको पनि देख्छु, तर त्यो मेरो विचारमा पूर्ण रूपमा गलत हो। बालबालिका पिटेर कहिले पनि सुध्रिँदैनन्, उनीहरू झन गल्ती गर्नका निम्ति झन प्रोत्साहित हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ। बालबालिकालाई भनेको मुख्य कुरा काउन्सेलिङ नै हो। अहिले मानसिक स्वास्थ्यका कुराहरू धेरै उठिराखेका छन्। बालबालिकाका तथ्याङ्कलाई हेर्दाखेरि बालिकाहरूले आत्महत्या गरेको धेरै तथ्याङ्क पनि देखिएको छ। गत सालको तथ्याङ्कलाई हेर्दा पनि 500 भन्दा बढी बालिकाहरूले, 18 वर्षभन्दा कम उमेरका बालिकाहरूले आत्महत्या गरेको चाहिँ तथ्याङ्क प्रहरी रेकर्डमा देखिन्छ। जसले गर्दाखेरि के छ भने अहिले चाहिँ मानसिक स्वास्थ्यका विषयवस्तुहरू बालबालिकालाई काउन्सेलिङ गरेर सम्झाउने विषयवस्तुभन्दा बालबालिकाका कुराहरू नसुनिदिने, बालबालिकाले गरेका गल्तीलाई तिमीहरूले गल्ती नै गर्यौ भनेर सजाय दिने त्यो परिपाटीहरूले गर्दाखेरि पनि बालबालिकाका घटनाहरू घट्ने गरेको पनि पाइन्छ। त्यसैले गर्दा अभिभावक र विद्यालय शिक्षक भनेको मुख्य व्यक्तिहरू हो जसले बालबालिकाको भविष्यलाई सुनौलो बनाउन सक्नुहुन्छ र असल मार्गमा हिँडाउने मुख्य व्यक्तिहरू नै उहाँहरू नै हो। त्यसैले उहाँहरू सचेत हुनु अत्यन्तै जरुरी देख्छु मैले। हरूले बालबालिकाहरू 30 सेकेन्डभन्दा बढी कन्सन्ट्रेट नै हुन नसक्ने भन्ने कुराहरू पनि ल्याइराखेका छन् अहिले मिडियाहरू। जस्तै अब मुख्य कुरा चाहिँ के भयो भने कोरोनाको समयमा विद्यालय जान नपाइने, बाहिर जान नपाइने, लकडाउनले गर्दाखेरि बालबालिका बाहिर जानुभन्दा बरु मोबाइलै हेरेर डिभाइस नै हेरेर बसौँ भन्ने खालको हामी अभिभावकहरूको पनि सोच भयो त्यति बेला, किनभने बाँचेपछि नै अरू कुरा हुन्छ भन्ने खालको हुन्थ्यो। अनि त्यसपछि विद्यालयका पढाइहरू नि सबै अनलाइनबाट हुने भएकाले गर्दाखेरि बालबालिकाहरू बढी डिभाइसमा केन्द्रित हुन थाले। विशेष गरेर कोरोनाको कारणले अलिकति बढी केन्द्रित भए जस्तो लाग्छ मलाई यो डिभाइसमा चाहिँ। त्यो पनि भयो। र अर्को कुरा भनेको अहिले चाहिँ बालबालिकाले शिक्षक अभिभावकबाट सोधेर त्यो जिज्ञासाहरू प्राप्त गर्ने भन्दा पनि च्याट जिपिटीलाई सोधेर एआई मार्फत चाहिँ धेरै कुराहरू आफैले खोज्ने र सिक्ने खालको परिपाटीको विकास पनि भएको छ। कतिपय अनलाइनमा रहेका विषयवस्तु गलत होलान् बालबालिकाका निम्ति, तर कतिपय राम्रो छनौट गर्न सक्यो भने चाहिँ राम्रो पनि हुन्छ। यसलाई पूर्ण रूपमा कस्तो खालको भइसक्यो भने अब दिन रातै प्रविधिको विकास अत्यन्तै द्रुत गतिमा बढेकै छ। यसबाट हामीले बालबालिकालाई पुरै अलग्याउँछु भन्ने सम्भावना अब चाहिँ देखिँदैन। तर यसलाई नियन्त्रण र नियमन कसरी गर्ने भन्ने बाटोमा हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै हामीले 18 वर्षभन्दा कम उमेरका बालबालिकाले चलाउने डिभाइसहरूमा धेरै कुराहरू प्रतिबन्ध गराइदिन सक्छौँ। जस्तै बाल दुर्व्यवहारका कुरा घटनाहरू हुने साइटहरू अनि कतिपय नराम्रा साइटहरूलाई चाहिँ बालबालिकाको उमेर इन्क्लुड गरिदिइसकेपछि उनीहरूको पहुँच नपुग्ने खालका व्यवस्थाहरू हुन्छन्। त्यस्ता प्राइभेसीहरूलाई पनि मेन्टेन गर्न चाहिँ सकिन्छ। तर पनि अहिलेको डिभाइसले हेर्दाखेरि अभिभावकका कुरा, शिक्षकका कुरा भन्दा पनि बढी डिभाइसका कुरामा विश्वास गर्न थालेका छन् बालबालिकाले। मैले देखेको चाहिँ डिभाइसले भनेको कुरा चाहिँ राइट भन्ने खालको छ। अनि पुस्तकको पढ्ने बानीमा कमी आएको छ बालबालिकाको। हुन त अब कतिपय बालबालिकाले यो पनि भन्नुहुन्छ, मेरो आफ्नै बच्चाले नि एक दिन के भन्यो भने, मामु अबको 10 वर्षपछि हामी किताब बोकेर विद्यालय जाँदैनौँ, हामीले एउटा ल्यापटप अथवा पामटप लिएर विद्यालय जान्छौँ, जहाँ हामी सबै कुरा त्यहीँ होमवर्क गर्छौँ, त्यहीँ पढ्छौँ, यस्तो दिन आउँछ होला भन्छ उसले, होइन। त्यो प्रसङ्गलाई हेर्दाखेरि मलाई पनि हो कि जस्तै लाग्छ प्रविधिको यो विकास देख्दाखेरि। तर प्रविधिले बालबालिकाको मानसिकतामा अलिकति फरक त ल्याएकै छ। जस्तै हाम्रो सोसलाइजेसनको पाटोमा मैले देखेको सोसलाइजेसनको पाटोमा बालबालिकाहरूको कमी देखिन्छ। पहिला पहिला हामी गाउँ घर छरछिमेकमा भेला हुने, गफ गर्ने, खेल्ने, हाम्रो त्यो खालको परिपाटी हुन्थ्यो भने अहिले चाहिँ मोबाइल टु मोबाइल खेल्ने, घरभित्रै पनि इन्ट्रेक्सनहरू कम हुने। त्यस्तै डिभाइस हेर्दा हेर्दै बालबालिकाको आफ्नो जुन प्रतिभाहरू हुन्छ नि प्रस्फुटन गर्ने, ती कुराहरूमा नि ह्रास आएको जस्तो लाग्छ। म चाहिँ एउटा बाल साहित्यको पनि विद्यार्थी हो। बाल साहित्यमै मैले विद्यावारिधि गरेको हिसाबले पनि मैले हेर्दाखेरि पहिलाका विगतमा चाहिँ हामी के गर्थ्यौँ बच्चामा भन्दा हामी धेरैभन्दा धेरै किताब पढ्ने र त्यहाँबाट ज्ञान आर्जन गर्ने खालको हाम्रो चलन हुन्थ्यो भने अहिले चाहिँ अनि लेख्ने त्यतातिर हाम्रो परिपाटी जान्थ्यो भने अहिलेका बालबालिकामा चाहिँ के छ भन्दा डिभाइसमा नै बढी केन्द्रित हुने, डिभाइसकै इन्फर्मेसनलाई विश्वास मान्ने, अनि धेरैजसो समय अभिभावक अरू आफन्तहरूसँगको इन्टरेक्सन भन्दा पनि डिभाइससँगकै सामिप्यतामा चाहिँ उहाँहरूको धेरैभन्दा धेरै समयहरू गुज्रिराखेको छ, जसले गर्दा बालबालिकाको माइन्डमा कन्सन्ट्रेसन हुन नसक्ने, विभिन्न खालको टाउको दुख्ने, आँखाका समस्याहरू हुने खालका समस्याहरू निम्तिँदै गएको पनि देखिन्छ। तर यसको ठ्याक्कै आधिकारिक रिसर्चले केही देखाएको चाहिँ मैले अध्ययन गर्न पाएको छैन। तर यसलाई लिमिटेसनमा चाहिँ राख्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। अहिलेको यो एकदमै ध्रुव सत्य कुरा चाहिँ हो। हामीले पनि के भयो भने हामी अभिभावकको तर्फबाट हेर्दाखेरि नयाँ नयाँ कुराहरू आएको छ, मेरो बच्चाहरूले छिटै छिटै नयाँ नयाँ कुराहरू सिकोस्, विभिन्न कुराहरू सिकोस् भन्ने हिसाबले पनि हामीले हाम्रो हातमा नै पहिला पऱ्यो नि त डिभाइस, अनि त्यो हिसाबले अलिअलि देखाउन चाहिँ सुरु गऱ्यौँ। तर अहिलेको रिसर्चले पछिल्लो समय अटिजमको कुराहरूमा बढी डिभाइसको कारण भन्ने कुरा पनि आइराखेको छ। किनभने डिभाइसमा त बालबालिकाले एउटा मात्र भाषा हेर्दैनन्, विभिन्न भाषाहरूमा हुन्छ त्यहाँ। त्यो कारणले गर्दा उनीहरूको जुन बेलामा मातृभाषाबाट जुन विकास हुनुपर्ने थियो त्यो नभइकन धेरैवटा डिस्ट्र्याक्सनहरू आएको पनि देखिएको छ केही रिसर्चहरूमा। तथापि हामी अभिभावकहरूले चाहिँ के गर्नुपर्छ भने बालबालिकाहरूलाई डिभाइस देखाएर होइन कि बरु बाहिर हाम्रो प्रकृति देखाएर खुवाउने, प्रकृतिमा रमाउन सिकाउने। अनि त्यसपछि अर्को समस्या चाहिँ के छ भने पछिल्लो समयमा हामी महिलाहरू पनि शिक्षित भइसकेपछि महिलाहरू पनि रोजगारमा छौँ। पुरुष मात्रै कमाउन जाने नभइकन महिलाहरू पनि सँगसँगै कमाउन जाने खालको परिपाटीले गर्दा हामीले हाम्रा बालबालिकालाई विगतको तुलनामा समय दिन सकेका छैनौँ कि। अनि के हुन्छ भन्दा अब हामीले आफ्नो काम सकाउनका लागि, हामी अभिभावकले आफ्नो काम सकाउनका लागि डिस्टर्ब नहोस् भनेर बच्चाहरूको हातमा डिभाइस थमाइदिन्छौँ, ल यो तिमी हेरेर बस म काम गर्छु भनेर। त्यसरी भुलाउने हाम्रो परिपाटीले पनि बालबालिकाहरू डिभाइसतिर बढी केन्द्रित भएको पनि देखिन्छ सहरी क्षेत्रहरूमा। र अनि यो कुराहरू राम्रो चाहिँ होइन। हामीले बालबालिकालाई बाल वातावरणमै, बालबालिकालाई हाम्रो प्रकृतिसँग नै, माटोसँग नै सामिप्यता बनाउँदै हामी अभिभावकसँगको सामिप्यतामा छलफलहरू गर्ने, परिवारभित्रै जति सक्यो बढी समय बालबालिकालाई दिने, उनीहरूको जिज्ञासाहरू सुन्ने, जिज्ञासाहरू मेटाउनका लागि क्रियाशील हुने, खेल्नतिरदेखि लिएर उहाँहरूको प्रतिभा केमा छ त्यसलाई प्रस्फुटन गर्नेतिर लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। विगतको तुलनामा बाल अधिकारको अवस्थालाई हेर्दाखेरि राम्रो नै छ। तर अर्को समस्या चाहिँ के भइरहेछ भन्दा बालबालिकाको जनसङ्ख्या घट्दो क्रममा छ, जसले गर्दा आउने भविष्यमा ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढी हुने, बालबालिकाको सङ्ख्या चाहिँ कम हुने हो कि भन्ने खालको एउटा समस्या पनि देखिएको छ। त्यसमध्ये पनि के छ भने हाम्रो समाजमा छोराप्रतिको मोहले गर्दा छोरीहरू को सङ्ख्या एकदमै कमी आएको छ। अहिलेको 2078 सालको जनगणनालाई हेर्दाखेरि 107 जना बालक बराबर 100 जना बालिका देखिन्छ 18 वर्ष मुनिकोलाई हेर्दाखेरि भने। समग्रमा हेर्दा 52% महिला र 48% पुरुषको सङ्ख्या देखिन्छ। तर यतापट्टि 18 वर्षभन्दा कम उमेरको जनसङ्ख्यालाई हेर्दाखेरि बालकहरूको 52मा जान्छ भने यता बालिका के अरे 51.8मा जान्छ भने बालिकाहरूको चाहिँ यता 48 पोइन्ट के अरे 2मा देखिराखेको अवस्थाहरू चाहिँ छ, जसले गर्दा अलिकति समस्या यो हिसाबले चाहिँ आइराखेको छ। तर विगतका तुलनामा बाल अधिकारका विषयहरू हेर्ने हो भने राम्रो भइराखेको चाहिँ देखिन्छ। तथापि अझै पनि काम गर्नुपर्ने अवस्था चाहिँ छ। जस्तै अब शिक्षाकै कुरा गर्ने हो भने पहिला पहिला त्यति राम्रो थिएन शैक्षिक स्तर भने अहिले चाहिँ अबको यो 16औं योजनाले अझै 100% नै बालबालिकाहरू विद्यालय जान सक्ने व्यवस्था हुनुपर्छ, सबै बालबालिकाका लागि शिक्षाको सुनिश्चितता हुनुपर्छ भन्ने कुराहरू ल्याएको छ। त्यस्तै गरी बालबालिका सायदै अब अपाङ्गता भएका र केही समस्या भएका थोरै प्रतिशत मात्रै घरमा भए मात्रै हो, नत्र 97% बालबालिकाहरू चाहिँ अहिले विद्यालय इनरोलमेन्ट भइराखेको भर्ना दरहरूले देखाएका छन्। केही प्रतिशत त अझ नै बाँकी छन्, त्यसका विभिन्न जटिलताहरू आफ्नो ठाउँमा होला। त्यस्तै गरेर हामीले बालमैत्री स्थानीय शासनको जुन अभियान चलिरहेछ, देशभरि नै यो अभियान चलिराखेको छ। यो अभियानको क्रममा पनि के छ भने सबै बालबालिकामा विद्यालयको पहुँच हुनुपर्छ भन्ने यसको सूचक रहेको छ। त्यो सूचक पुरा नहुँदासम्म बालमैत्री स्थानीय शासन घोषणा गर्न पाइँदैन। त्यसले गर्दा पनि बालबालिकाका अधिकारका विषयहरू धेरै उठेको छ। अहिले हामीले अभियान चलिरहेका विषयहरूलाई हेर्दाखेरि जस्तै बालमैत्री स्थानीय शासनका 51वटा सूचकहरू छन्, पोषण मैत्री स्थानीय शासनका चाहिँ 49वटा सूचकहरू छन्। त्यस्तै बालश्रम मुक्त स्थानीय शासन चाहिँ घोषणा गर्ने कार्यविधिहरूमा पनि धेरैवटा सूचकहरू रहेका छन्, जसलाई पूर्ण गर्दाखेरि पनि बाल अधिकारका विषयहरू सुनिन्छन्। त्यस्तै गरेर बाल विवाह अन्त्य सम्बन्धी रणनीतिहरू निर्माण भइराखेका छन् र त्यसले पनि बाल विवाह अन्त्य गर्नका निम्ति काम गरिराखेको छ। त्यसमाथि पनि हाम्रो जुन सङ्घीय संरचना अनुसार केही स्थानीय तहहरूले असाध्यै नमुनायोग्य कामहरू गरिराख्नु भएको पनि पाइन्छ बालबालिकाका निम्ति। जस्तै उदाहरणको लागि रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिकालाई हेर्दा त्यहाँ सबै गोसाइकुण्ड गाउँपालिकाका सबै बालबालिकाहरूलाई 10 क्लाससम्म निःशुल्क विद्यालय पोसाकदेखि निःशुल्क शिक्षाको व्यवस्थाहरू गरिएको छ। पुरै संविधानले जुन आधारभूत तहसम्मको भने तापनि उहाँहरूले 10 सम्मको कक्षालाई पूर्ण निःशुल्क र अनि त्यो मात्र होइन ड्रेससम्मको कुराहरू पनि निःशुल्क गरेर अनि त्यसपछि विद्यालयमा खाजाका व्यवस्थाहरूदेखि धेरै कुराहरू राम्रो गरेको देखिन्छ, जसले गर्दा बालबालिकाहरू जब शिक्षित हुन्छन् त्यसपछि उनीहरूको अधिकारका विषयमा उनीहरू आफै पनि बुझ्न सक्ने र सक्षम हुन्छन् भन्ने चाहिँ लाग्छ। आजका बालबालिका नै भोलिका देशका कर्णधार पनि भन्छौँ हामीले र आजका उनीहरू पनि हुन् र बालबालिकालाई राष्ट्रिय गौरवको रूपमा पनि हामीले लिनुपर्छ भनेर अर्को अभियान पनि चलिराखेको छ। यी समग्र कुरालाई हेर्दा बालबालिकाका क्षेत्रमा धेरै कामहरू भइराखेका छन्। यद्यपि अझै पनि बालबालिकामाथि हिंसा हुने, बालबालिकाहरूमाथि दुर्व्यवहार हुने घटनाहरू सुनिराखिएको छ, देखिराखिएको छ। यसलाई पनि न्यूनीकरण गरेर बाल अधिकारको पूर्ण सुनिश्चित राष्ट्र निर्माण गर्नका निम्ति सबै तह र तब्काबाट काम गर्नुपर्छ र कामहरू भइराखेका पनि छन्। अझै थप गरेर बालबालिकामा लगानी बढाउनुपर्छ भन्ने चाहिँ तर्क मेरो चाहिँ रहेको छ। पछिल्लो समयमा विद्यालयमै बालबालिकालाई नै संलग्न गराएर दलहरू गठन चाहिँ हुँदैनन्। अहिले कस्तो छ भने बालबालिकाको बाल क्लबहरू गठन गर्ने, बाल क्लबहरू बनाएर बालबालिकाका कार्यक्रमहरू बरु बालबालिकाले नै सञ्चालन गर्ने गरी अगाडि बढिराखेको छ। अहिलेकै तथ्याङ्कलाई हेर्ने हो भने झन्डै 20,000 भन्दा बढी बाल क्लबहरू विद्यालयमै आधारित छन्। हजुरले भन्न खोज्नुभयो जस्तै शिक्षकहरू चाहिँ विभिन्न पार्टीका सङ्गठनहरूमा सम्बद्ध हुनुहोला, उहाँको राइट्सको कुरा पनि हो, तर पनि बालबालिका र विद्यालयको शिक्षामा कतै पनि असर नपर्ने गरी उहाँहरूले आफ्नो राजनीति गर्नुपर्छ, गरे पनि, तर बालबालिका र विद्यालयलाई चाहिँ असर पार्नु हुँदैन। जस्तै हामीसँग चाहिँ के पनि छ भने 2068 सालमा चाहिँ के अरे विद्यालय शान्ति क्षेत्र को अवधारणा पहिले आएको हो, तर विद्यालयलाई शान्ति क्षेत्रको रूपमा लिनुपर्छ, विद्यालयमा कुनै पनि राजनैतिक क्रियाकलापहरू गर्नु हुँदैन भनेर चाहिँ रणनीतिहरू तयार भएका थिए र कार्यान्वयनमा पनि थियो। त्यही अनुसार अहिले बालबालिकाका क्षेत्रमा काम गर्ने कतिपय सङ्घ संस्थाहरूको एउटा छाता सङ्गठनको रूपमा चाहिँ के अरे बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानको रूपमा एउटा सञ्जाल पनि रहेको छ, जुन सञ्जालले विद्यालयमा बालबालिका सँग सम्बन्धित कुनै पनि राजनैतिक क्रियाकलाप नहोस् भनेर काम गरिराखेको छ र कतै कहीँ कतै बालबालिका र विद्यालयमा त्यस्ता राजनैतिक कुराहरूले असर पारेको सन्दर्भमा चाहिँ सिजोपले यो बालबालिका राष्ट्रिय जुन बालबालिका शान्ति क्षेत्र राष्ट्रिय छ, त्यसले सञ्जाल छ, त्यसले चाहिँ काम गरिराखेको अवस्था पनि छ अहिले। र अनि त्यसपछि विद्यालयमा बालबालिकाहरूलाई असर पर्ने गरी कुनै पनि राजनीतिक गतिविधि गर्न पाइँदैन, त्यसलाई चाहिँ वर्जित गरेको छ कानुनले पनि। मेरो विचारमा चाहिँ बालबालिकाको क्षेत्रमा मुख्य गरेर 10 क्लाससम्मकै सबै बालबालिकाहरूलाई पोषणयुक्त खानाका निम्ति विद्यालय खाजा कार्यक्रमलाई प्रवर्धन गर्नुपर्छ, निःशुल्क शिक्षाको निम्ति प्रवर्धन गर्नुपर्छ र अनि त्यसपछि बालबालिकाको हक अधिकारको सुनिश्चितताका लागि कानुन नीति निर्माणहरू अहिले भइरहेका विद्यमान कानुनहरूलाई समय सापेक्ष परिमार्जन गर्दै गर्दै बालबालिकालाई जस्तै अहिले हामीसँग भएका विद्यमान कानुनी व्यवस्थाहरूमा के छ भन्दा यो अनलाइन सुरक्षाका विषयहरूलाई कानुनले समेट्न सकिराखेको अवस्था छैन। त्यसैले समय परिस्थितिको माग अनुसार यस्ता विद्यमान कानुनी व्यवस्थाहरूलाई संशोधन गर्दै गर्दै बालबालिकाका जुन चारवटा पिल्लरको कुरा गर्छौँ हामीले बाल अधिकारका, बालबालिकाको बाँच्न पाउने अधिकार, बालबालिकाको संरक्षणको अधिकार, बालबालिकाको सहभागिताको अधिकार, त्यस्तै गरेर बाल विकासको अधिकार, जुन चारवटा अधिकारहरू छन् यी अधिकारहरू पूर्ण गर्नका निम्ति सबै सङ्घ, प्रदेश र स्थानीय तहले बालबालिका सम्बन्धी ऐनले व्यवस्था गरेका व्यवस्थाहरूलाई कार्यान्वयन गर्नुपर्छ र यो कार्यान्वयन गर्ने क्रममा जो जो जिम्मेवार व्यक्ति र निकायहरू हुनुहुन्छ उहाँहरूले एकदमै राम्रोसँग आफ्नो जिम्मेवारी निर्वाह गर्न सक्नुभयो भने सायदै बाल अधिकार हनन हुँदैन होला। बाल अधिकार हनन हुने भनेको बालबालिकाले बालबालिकाकै अधिकार हनन गर्ने एकदमै कम हुन्छ, वयस्कबाट नै बालबालिकाका अधिकारहरू धेरै हनन हुने गर्दछन्। त्यसैले गर्दा हामी वयस्क, अभिभावक, शिक्षकदेखि लिएर विभिन्न व्यक्तित्वहरू बालबालिकाप्रति सचेत हुनुपर्यो, बाल अधिकारप्रति सचेत हुनुपर्यो। हामीले बालबालिका भन्ने बित्तिकै 18 वर्ष उमेर पुरा नगरेका व्यक्तिहरूको सन्दर्भमा असाध्यै सचेत भएर उहाँहरूको मानसिक, शारीरिक विकास, संवेगात्मक विकासमा असर नपर्ने गरी शिक्षा दीक्षाको व्यवस्था गर्नुपर्छ। र यदि बालबालिका विरुद्ध कसैले अपराध गरेको खण्डमा त्यसलाई अधिकतम कारबाही हुनुपर्छ, जसले गर्दा दोहोऱ्याएर यस्ता घटना घट्न नसकुन् भन्ने चाहिँ मेरो मान्यता छ। शरणार्थी बालबालिकाको सन्दर्भमा चाहिँ मलाई त्यति धेरै आइडिया छैन, तर पनि समग्र बालबालिकाका निम्ति नै हेर्नुपर्छ भन्छु मैले चाहिँ, किनभने नेपालको परिसरभित्र रहेका सबै बालबालिकाको दायित्व नेपाल सरकारको हुनुपर्छ र अनि त्यसपछि अभिभावकको मुख्य दायित्व त हो नै, त्यसपछि पनि राज्यको हाम्रो सञ्चार माध्यमका विभिन्न चाहिँ ठाउँको आआफ्नो दायित्व चाहिँ छ, जसलाई बालबालिका सम्बन्धी ऐनले व्याख्या गरेको छ यी दायित्वहरूको सन्दर्भमा पनि, र यसमा सबै जिम्मेवार हुनुपर्छ र नेपाल परिसरभित्र रहेका सबै बालबालिकाहरूको अधिकारको सुनिश्चितता गर्ने जिम्मेवारी चाहिँ नेपाल सरकारका विभिन्न तहले लिनुपर्छ, जस्तै सङ्घ, प्रदेश र स्थानीय तहको कहाँ कहाँ कार्यक्षेत्र पर्छन् ती कार्यक्षेत्रभित्र उहाँहरूको कार्यक्षेत्रभित्र रहेका समग्र बालबालिकाको अधिकारको सुनिश्चितता गर्नु दायित्व हाम्रो तीन तहको सरकारको नै हो। अन्तर्राष्ट्रिय बाल दिवसले विशेष गरेर बालबालिकाको हक अधिकारलाई सुनिश्चित गर्नका निम्ति बनेको यो महासन्धिको अनुमोदन हो र कहीँ कतै पनि बालबालिकामाथि हनन भयो भने त्यस्ता मुद्दाहरूमा हामीले अन्तर्राष्ट्रिय स्तरसम्म नै गएर लडेर बालबालिकाको अधिकार प्राप्त गर्न पाउनुपर्छ र पाउँछौँ भन्ने खालको सन्देश चाहिँ प्रवाह गर्न सक्छ। र अहिले राष्ट्रिय स्तरमा चलिराखेको बालबालिका राष्ट्रिय गौरव हुन् भन्ने कुराहरू छ, बालमैत्री स्थानीय शासनका विषयवस्तु छ, पोषण मैत्री स्थानीय शासनका कुरा छन्, बालश्रम मुक्त स्थानीय शासनका कुरा छन्, त्यस्तै गरी बाल विवाह मुक्त स्थानीय शासनका कुराहरू, यी सबै कुराहरूले बालबालिकाको अधिकारको सुनिश्चितता गर्दछ र यो अन्तर्राष्ट्रिय बाल दिवसमा पनि यस्ता विषयहरूमा छलफल बहस हुनु जरुरी छ र हामीले दिवसहरू मनाउँदै गर्दाखेरि पनि बालबालिकाका अधिकारहरूको अवस्था के छ र यसमा सुधार गर्नुपर्ने अवस्था चाहिँ कहाँ छ भनेर पनि हामीले विभिन्न अध्ययन अनुसन्धान गरेर त्यो लाइनबाट काम गर्न सकियो भने सायदै यो अन्तर्राष्ट्रिय बाल दिवसले बालबालिकाका अधिकारलाई सुनिश्चित गर्नको निम्ति सबैलाई प्रेरणा दिन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।